साथीहरू, रवि लामिछानेज्यूलाई यिनीहरूले अति दुःख दिए, अति राजनीतिक प्रतिशोध साधेर अहिले के अरे तपाईँको भएको नभएको चाहिँ कुराहरू लगाएर जेल चलान त गरे गरे, तर अहिले कारागार सरुवा गर्नुपर्ने बेलामा जिल्ला प्रशासन कार्यालयले अनुमति दिइसकेको कुरामा पनि अहिले गृहमन्त्री रमेश लेखकको आदेशमा चाहिँ कारागार सार्नलाई पनि अलमल गरिराखिएको छ। कारागार सार्न पनि नदिने कुरो भइरहेको छ। किन अरे भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ रमेश लेखकको राजीनामा मागियो अरे, मानव तस्कर बेचबिखन विरुद्ध चाहिँ उच्चस्तरीय छानबिन समिति गठन गरेर गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सदनमा आफ्नो कुरा बुलन्द राखेकोले गर्दा अहिले रवि लामिछानेज्यूको कारागार सरुवा हुनको लागि तपाईँको चाहिँ दिल्ली बजार कारागार सरुवा हुने भइसकेको थियो। जिल्ला प्रशासन कार्यालय अनुमति पत्र दिइसकेको थियो, तर रमेश लेखकले मेरो विरुद्ध यिनीहरूले आवाज उठाएकाले गर्दा रवि लामिछानेलाई त्यहाँबाट सार्नु हुँदैन भनेर गृहमन्त्री रमेश लेखकको ठाडो निर्देशनमा अहिले कारागार सरुवाको कुरो पनि रोकिएको छ। हेरौँ कतिन जेलसम्म गृहमन्त्री हुँदा रहेछौ रमेश लेखक, मानव बेचबिखन र तस्कर जस्तो काम गरेर एउटा आपराधिक काम गरेर गृह मन्त्रालय सम्हालिरहेछौ। कतिन जेलसम्म तिम्रो दम्ब शक्ति चल्दो रहेछ यो देशमा र तिमीले कतिन जेलसम्म आफू बच्नको लागि यो खेल खेल्दा रहेछौ, हेर्दै जाउँ न त। तिमीहरूले अति त गरेका छौ, अति गर्यौ, दुःख दिनेसम्म दिएका छौ, तर सत्य र यथार्थको जित हुनेछ। साँच्चै नेपाल आमाको सपुत रवि लामिछाने त्यत्तिकै डगमगाएर त्यत्तिकै तिमीहरूका अगाडि चाहिँ झुक्नको लागि जन्मेको छोरो होइन। उसले पाउने दुःख र भोग्ने दुःख भोगिसकेको छ। अझै पनि तिमीहरूले कारागार सारेनौ भने पनि झुक्नेवाला छैनन् उनी। त्यसैले गर्दा यो दम्ब शक्तिले गर्दा तिमीहरूमाथि नै प्रहार हुन्छ एक दिन। हुन चाहिँ हेर्दै जाऊ, प्रहार पनि कस्तो खालको प्रहार हुन्छ त्यो समयले बताउनेछ कि कसो, कमेन्ट गर्नु।